जुन हिसाबबाट चाहिँ स्टुडेन्टको एउटा पढाइमा चाहिँ एकदम असर परिरहेको छ, जुन एउटा गर्नुपर्ने एउटा जुन राष्ट्रिय परीक्षा बोर्ड वा कुनै पनि एउटा निकायले एजुकेसनको क्षेत्रमा गर्नुपर्ने एउटा स्थानीय सरकारले होस् वा सङ्घीय सरकारले होस् वा केन्द्रीय सरकारले होस्, एउटा शिक्षाको क्षेत्र भनेको चाहिँ एउटा भनेको शिक्षा भनेको चाहिँ एउटा यस्तो फाउन्डेसन हो जुनले चाहिँ एउटा देश अघि बढ्नको लागि वा डिफ्रेन्ट टेक्नोलोजीलाई इन्ट्रोड्युस गराउनको लागि वा देशै चलाउनको लागि वा विश्वलाई एउटा नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि चाहिने चिज हो। र यस्तै चिजमा चाहिँ नेपालमा चाहिँ के भइरहेछ भने चाहिँ राष्ट्रिय परीक्षा बोर्ड होस्, कुनै पनि संस्था, एजुकेसनल शिक्षा संस्था होस्, त्यो इन्स्टिट्युसन होस्, त्यसले चाहिँ आजको टाइममा चाहिँ के कस्तो शिक्षालाई प्रवर्धन गरिरहेको छ भनेपछि जुनमा चाहिँ एकदम प्र्याक्टिकल नलेज छैन, एकदम घोकन्ते विद्या छ। मैले योभन्दा अगाडि भिडियोहरूमा नि कुरा गरेको थिएँ कि नेपालको शिक्षा चाहिँ यस्तो यस्तो छ भन्ने कुरा, र हामी यसको बारेमा धेरै नै चर्चा गर्नेछौँ किनकि अगाडि पनि गरेका थियौँ, पछाडि पनि गर्नेछौँ। तपाईँहरूको साथ र सपोर्ट चाहिँ चाहिन्छ। यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यहाँनिर चाहिँ एउटा सरकारी विद्यालयको मात्र नभएर प्राइभेट जुन बोर्डिङ स्कुलहरू हुन्छ त्यहाँ त्यसको पनि हालत के छ, त्यसको हालत चाहिँ बोर्डिङ स्कुलको हालत चाहिँ के छ भनेपछि अब यहाँको लागि चाहिँ त्यो बोर्डिङ स्कुलमा स्टुडेन्टलाई चाहिँ किन हालिन्छ त, एउटा अभिभावकले किन हाल्छ त, एउटा प्यारेन्टले किन हाल्छ त भन्दाखेरि उसले एउटा गुणस्तर शिक्षा प्राप्त गरोस् जुन चाहिँ सरकारी स्कुलमा एकदम उसलाई विश्वास नलागेर उसले बोर्डिङ स्कुल हालेको हो। यसरी सिधासिधी हेर्दाखेरि र उसको मानसिकता नै त्यही हो, किनकि सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन त्यसैले म बोर्डिङ हाल्छु भन्ने मानसिकता हुन्छ। र बोर्डिङमा चाहिँ के छ त अहिलेको एकदम अवस्था भनेपछि एउटा स्टुडेन्ट कुनै फर्स्ट हुन्छ, एउटा स्टुडेन्ट सेकेन्ड हुन्छ, एउटा थर्ड हुन्छ। र अब यसको लागि चाहिँ सेकेन्ड स्टुडेन्ट चाहिँ फर्स्ट हुनु पर्ने थियो, एकदम त्यो सेकेन्ड भइरहेको छ। त सेकेन्ड हुने स्टुडेन्टको प्यारेन्ट चाहिँ आएर स्कुलमा आएर चाहिँ मेरो स्टुडेन्ट चाहिँ मेरो यो के अरे मेरो छोरा चाहिँ मेरो छोरी चाहिँ किन चाहिँ सेकेन्ड मात्रै भइरहेको छ, यत्रो धेरै पढ्छ फर्स्ट हुन सकेन र स्कुलमा आएर कच्याङ कच्याङ गरिरहेको छ, मेरो छोराले पढिरहेछ कत्रो खतरा, तपाईँहरूले पढाउनु भएन भनेर झन् अलिक धेरै चाहिँ जसले कच्याङ कच्याङ गर्छ त्यसको त्यो सेकेन्ड हुने विद्यार्थीलाई फर्स्ट गराइदिन्छ त्यो स्कुलमा। र फर्स्ट हुने विद्यार्थीको प्यारेन्ट चाहिँ अब फर्स्ट हुँदा पनि सेकेन्ड हुँदा पनि स्कुलमा उसको खासै चासो हुँदैन थियो भनेपछि त्यो स्टुडेन्टलाई सेकेन्ड बनाइदिन्छ। मतलब जुन प्यारेन्टहरू चाहिँ आएर उहाँहरूलाई कोचिरहनु भएको थियो तपाईँहरूको पढाइ भएन भनेर, त्यो स्टुडेन्टलाई फर्स्ट बनाउन थालिरहेका छन्। र त्यो स्टुडेन्टलाई चाहिँ अब जति नै अरू थर्ड स्टुडेन्टको जति नै क्षमता भए पनि अब उसले निकै राम्रो लेखेर मार्क्स ल्याए पनि उसको प्यारेन्टहरू चाहिँ स्कुलमा आएर केही भन्दैनन् भने चाहिँ अब त्यो जुन चाहिँ सेकेन्ड विद्यार्थी हो, सेकेन्ड हुन्थ्यो जुन विद्यार्थी, उसको प्यारेन्ट चाहिँ आएर एकदमै स्कुलमा अलिक टाइट गरेर यस्तो गर्छन् भने चाहिँ त्यसको विद्यार्थीलाई चाहिँ फर्स्ट बनाइदिन्छ स्कुलले। किन भनेपछि त्यसको कच्याङ कच्याङ सुन्नु नपरोस् र त्यो स्टुडेन्ट हाम्रो स्कुलमा रहोस् भन्ने हिसाबले चाहिँ हो यो। र त्यसो गर्दा चाहिँ के हुन्छ भनेपछि एकदम क्षमता भएको स्टुडेन्ट चाहिँ एकदम ऊ अगाडि बढ्न पाउँदैन। र एकदम यसरी चाहिँ जुन छ जुन क्राइटेरिया बनेको छ यस्तो चाहिँ, किनकि त्यो फर्स्ट अब जुनले चाहिँ कच्याङ कच्याङ गर्थ्यो त्यो स्टुडेन्टलाई चाहिँ एकदम फर्स्ट बनाइदिने, जसको प्यारेन्टले कच्याङ कच्याङ गर्थ्यो त्यो स्टुडेन्टलाई एकदम प्रथम बनाइदिने, उसलाई चाहिँ सेकेन्ड थर्डमा झार्दै नझार्ने, उसको लेभल एकै लेभलमा मेन्टेन गरेर राख्ने छ अहिलेको समयमा। र यस्तो चाहिँ मैले धेरैवटा देखेको पनि छु होइन, अहिले अनि चलिरहेको छ यस्तैमै। जुन चाहिँ विद्यालयको मेन मोटिभ भनेको चाहिँ एकदम पैसा कमाउने हो, एकदम बिजनेस मात्र छ अहिलेको एजुकेसन। र सरकारी स्कुलमा भनेको पनि त्यही छ, एकदम कुनै स्टुडेन्टलाई फेल गर भने त्यसलाई फेरि सम्झाउन त्यसलाई पढाउन अझै गाह्रो हुन्छ। र अलिक सानो सानो क्लासतिर चाहिँ लगेर एकदम चढाइदिइहाल्ने, अब फाइभमा छ भने एकदम सिक्समा पुऱ्याइदिने, सिक्समा फेल भएको छ भने सेभेनमा पुऱ्याइदिने मार्क्स थपेर भयो नि। र यस्तो स्टुडेन्टले चाहिँ के हुन्छ भनेपछि अलिक जब ठुलो लेभलमा पुग्छन्, अब ठुलो लेभलमा चाहिँ अब ठुलै कम्पिटिसन पनि हुन्छ र त्यो लेभलमा पुगिसकेपछि उनीहरूको भित्र त्यो क्षमता हुँदैन, त्यो स्टुडेन्टहरूसँग फाइट गर्ने, त्यो उनीहरूसँग कम्पिटिसन गर्ने क्षमता हुँदैन। र एक्चुअल जुन स्टुडेन्टहरूको जुन क्षमता डेभलप भएको छैन, जुन सानो लेभलमा चाहिँ एकदम पास गरेर अगाडि बढाइरहेको छ भने चाहिँ त्यो स्टुडेन्ट चाहिँ अब गएर फेल हुन्छ, त्यो 100% हो। एउटा माथिल्लो लेभलमा पुगेपछि उसले जान्ने जुन चाहिँ मुनि क्लासमा जान्नु पर्थ्यो त्यो कुराहरू जानेको हुँदैन र ऊ विद्यार्थी त्यसैले त्यही कारणले गर्दाखेरि फेल हुन्छ। र उसले फेल भइसके पछाडि चाहिँ अब उसले एकदम पासै गर्न नसक्ने, त्यसको कन्सेप्टै बुझ्दैन, त्यसको केही कुरै हुन सक्दैन भने त्यो स्टुडेन्ट फेल हुन्छ। र त्यो स्टुडेन्ट फेल भइसके पछाडि चाहिँ अब उसले उसको मन मर्छ पढाइप्रतिको, उसले जानेको केही छैन र उसलाई मैले केही आउँदैन जस्तो पनि लाग्छ उसलाई। र त्यस पछाडि उसको त्यहाँ पछाडि मन मर्छ पढाइप्रति। र त्यस पछाडिको अवस्था भनेको के हो त भने चाहिँ अब पढाइसढाइ छोडिसकेपछि कि विदेश जानु पऱ्यो, नत्र एउटा दक्ष एउटा राम्रो जागिर खानको लागि एकदम आफ्नो दक्षता पनि छैन, त्यसैले अब जाने भनेको विदेश हो। र अहिलेको समयमा सबैभन्दा धेरै नेपालीहरू विदेश जानुको कारण पनि एउटा यो पनि हो र केही पर्सेन्टहरू चाहिँ बाध्यता पनि हुनसक्छ, पढाइ राम्रो भएर पनि जागिरको अवस्था नभएर हुन्छ, जागिरको सिर्जना नभएर हुन्छ, जुन जति उसले जुन पारिश्रमिक उसको ट्यालेन्टको हिसाबले जति पारिश्रमिक पाउनु पर्ने थियो उसले त्यो लेभलको पारिश्रमिक नपाएर हुनसक्छ। र अहिलेको समयमा भनेको चाहिँ एकदम सहर बजारमा बसेर जिन्दगी चलाउनको लागि चाहिँ एकदम पारिश्रमिक भनेको चाहिँ लगभग 40देखि 50,000 भन्दा उकालोको सेलेरी हुनुपर्छ। र अहिले चाहिँ जागिरको एकदम सुरुवात गर्दाखेरि 15देखि 20,000 दिन्छ, जुनले चाहिँ एकदम आफ्नो सिङ्गल लाइफलाई सर्भाइभ गर्न धेरै नै गाह्रो पर्छ। र यसको फाउन्डेसन चाहिँ कहाँ बिग्रेको छ भन्दाखेरि चाहिँ एउटा सानो लेभलदेखि नै यसको फाउन्डेसन बिग्रेको छ। र नेपाल सरकारले होस् वा राष्ट्रिय परीक्षा बोर्ड जस्ता ठुला संस्थाले होस् वा एजुकेसनल इन्स्टिट्युट्सले होस्, जसैले पनि एउटा क्वालिटी र क्वान्टिटी एजुकेसनलाई फोकस गर्नुपर्छ। किनभने चाहिँ एउटा शिक्षाले उसले गर्ने पढाइले चाहिँ अहिले पढेको शिक्षाले चाहिँ पछि गएर केही न केही कता न कता गएर काम लाग्ने कुरा हो। र त्यसैले पनि एउटा पढेर जागिरै खानुपर्छ भन्ने चाहिँ होइन, तर पढेर चाहिँ एउटा सही ढङ्गबाट जिन्दगी चलाउन सक्ने वा जीवनमा आउने कुनै पनि समस्यालाई चाहिँ एकदम सहज ढङ्गबाट लड्न सक्ने र एउटा सही निर्णय लिएर सही बाटोमा हिँड्न सक्ने एउटा क्षमता हुनुपर्छ हरेक एउटा व्यक्तिमा र एउटा स्टुडेन्टमा, एउटा मानिसमा। अहिलेको अवस्थामा सबैले नेपालीलाई चाहिएको भनेको त्यही नै हो र त्यो नै एउटा एकदमै शिक्षालाई व्यापार बनाएर त्यो गर्न सकिरहेको छैन। र यो चाहिँ मेरो मेन मोटिभ चाहिँ के हो भने चाहिँ एकदम क्वालिटीलाई क्वान्टिटी एजुकेसनलाई फोकस गर्नु पऱ्यो, मात्र पैसा कमाउनको लागि मात्र शिक्षालाई एउटा व्यापार मात्र नबनाई जुन स्टुडेन्टहरूबाट पैसा उठाइएको छ त्यो पैसा उठाए बापतको उसलाई केही न केही हुनुपर्छ र एउटा ग्राउन्ड लेभलदेखि नै एउटा शिक्षालाई अलिक नयाँ ढङ्गबाट अगाडि बढाउन सकिन्छ। विश्वमा धेरैवटा प्रविधिहरू अप्नाइरहेको छ स्टुडेन्टलाई पढाउनको लागि र त्यही ढङ्गबाट त्यही प्रविधिलाई अप्नाएर जुन स्टुडेन्टले चाहिँ जसरी बुझ्न सक्छ त्यो स्टुडेन्टलाई त्यही प्रविधिलाई एकदम अप्नाएर पढाउन सक्नुपर्छ र एउटा सफल र एउटा एकदम जिम्मेवार नागरिक बनाउन नेपाल सरकार र एनइबी राष्ट्रिय परीक्षा बोर्डको कर्तव्य हो र यो दायित्व चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो दायित्वहरूबाट कतै न कतै चाहिँ सबै तहका सरकारहरू पनि बच्न खोजिरहेका छन्। आफ्नो कार्यकालभरि चाहिँ एकदम कन्ट्रोभर्सियल रहने र आफ्नो कार्यकालभरि चाहिँ पैसा कमाउने, यताउता हाइहाइ गर्ने, मान्छेलाई पैसा दिने र सडकमा उतार्ने, त्योदेखि खासै धेरै काम भयो जस्तो मलाई लाग्दैन। र यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नु होला। हामी यस्तै टपिकको बारेमा अन्य भिडियोमा कुरा गर्नेछौँ। यो भिडियो आज धेरै लामो हुने होला। आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। Thanks for.